केही दिन अगाडि मात्रै काठमाडौँको सानेपामा भएको जुन दुखद घटना थियो, आफ्नै रुममा मृत अवस्थामा पूर्व सचिवकी श्रीमती फेला परेकी थिइन्। त्यो घटनालाई हेर्दा धेरै व्यक्तिहरूले त्यो घरमा काम गर्ने बिजय चौधरीले ती महिलालाई मारेको हुन सक्ने आशंका गरेका थिए र त्यहाँका सीसीटीभी फुटेजहरू हेर्दा पनि त्यस्तै आकलन गरिएको थियो। तर के हो सत्य तथ्य कुरा भन्ने खबर प्राप्त गर्नको लागि आज हामी काठमाडौँदेखि दाङ जिल्लाको लमहीमा आइपुगेका छौँ। हत्याको आरोप लगाइएका जुन बिजय चौधरी थिए उहाँको घरसम्म आइपुगेका छौँ। काठमाडौँदेखि यतिखेर हामी दाङको लमहीमा आएर उहाँको परिवारसँग केही कुराकानी गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
बिजयको स्वभाव कस्तो थियो? के बिजयले कसैको हत्या गर्न सक्छन् त?
म पनि गएको बेलामा भन्थेँ, सर अब यसको धेरै दिन भइगयो, केही काम लगाइदिनुहोस्। हुन्छ म लगाइदिन्छु, यसले त म सरकारी जागिर खिलाउँछु, उहाँले पनि मलाई भन्नुहुन्थ्यो।
तपाईँलाई पनि त्यो सीसीटीभी फुटेज देखाउनु भयो प्रहरीहरूले?
मलाई पनि देखाए।
तपाईँले भन्नु भएन यो मेरो बिजय होइन भनेर?
मैले त्यो मेरो छोरो होइन, मैले यो राम्रोसँग देखाउँदैन, अँध्यारो छ, खै मैले त्यो चिन्न सकिनँ, मैले त्यही मात्रै भने। कहिले पनि सोचेको थिएन र सपनामा पनि यो सोचेको थिएन कि हामीलाई यस्तो दुःख आउँछ भनेर।
जब बेला बेलामा अलिअलि पैसा पनि पठाइदिनु भयो।
बेला बेलामा चाहिँ अलिअलि पैसा पठाइदिन्छ, मलाई चाहिएको बेलामा, जस्तै चाडपर्व भयो यस्तो मलाई पैसा चाहिएछ छोरा। बिजय एकदम राम्रो स्वभावको केटो थियो, सबैसँग मिल्ने, कहिले र कसैसँग पनि झगडा गर्दैन थियो।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म दाङको लमही आएको छु। दर्शकवृन्द, केही साता अघि, झन्डै 1.5 साता अघि पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्की सानेपा हाइट स्थित घरभित्र मृत फेला परिन्। घटना अनुसन्धानका क्रममा फेला परेका केही नयाँ तथ्यसहित प्रहरीले विवरणहरू सार्वजनिक गरिरहेको छ। केही गम्भीर प्रश्नहरू छन् दर्शकवृन्द। आज ती गम्भीर प्रश्नमा रहेर यो बहस म गर्दैछु। म यति बेला बिजय चौधरी, जसलाई हत्याको आरोप लागेको छ, जुन आफै मृत फेला परेका थिए, बिजय चौधरीको घरमा आएको छु दर्शकवृन्द, र मेरो साथमा बिजय चौधरीको बुवा हुनुहुन्छ। भर्खरै बिजयको काजक्रिया सकिएको छ। बिजय काम गर्नुहुन्थ्यो। बिजयले त्यति बेला पूर्व सचिव घरमा हुनुहुन्थेन, घरमा नभएको बेला यो घटना घट्यो भन्ने कुरा छ र प्रहरीको पनि निष्कर्ष, एउटा प्रारम्भिक निष्कर्ष भनौँ, बिजयतिरै एउटा बिजय नै दोषी हो कि भन्नेतिरै मोडिएको भन्ने हामीले पाएका छौँ।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ बिजय?
बिजयले यस्तो त गर्नै सक्दैन, त्यसले फसाएको हो। किन भनेपछि त हामी त्यसले बच्चादेखि जानेको हो, चिनेको हो, आजसम्म त्यो कसैसँग झगडा गरेको पनि देखेको छैन, न रिसाएको पनि देखेको छैन। कसरी उसले गर्न सक्छ यस्तो काम? मलाई त विश्वास लाग्दैन।
बिजयले ड्राइभिङ पनि गर्नुहुन्थ्यो हो?
भर्खरै माघको महिनामा लाइसेन्स निकालेको थियो भर्खर। त्यो एक उसले मलाई फोन गरेको थियो, म एक महिनाको लागि त तालिम गर्दैछु, बट अनि तालिम गरिसकेपछि यही पौषको 29 गते उसको ऊ थियो, टराई थियो, अनि टराईमा पास हुनुभयो।
पास हुनुभयो।
अनि पास हुने बित्तिकै मलाई फोन गर्यो, बुवा म त पास भइहालेँ। मैले पनि भनेँ त ठिकै छ ल, तिमीले बधाई छ, राम्रोसँग बस्नुहोस्, यस्तो यस्तो राम्रो राम्रो कुरो पनि भयो।
तपाईँले आफ्नो छोरालाई तिमी भन्नुहुन्छ है?
हजुर,
सबै छोरालाई तिमी भन्नुहुन्छ कि बिजयलाई मात्र?
होइन सबैले हामीले त्यो भन्छ।
सबैलाई तिमी भन्नुहुन्छ होइन?
हजुर
एकदमै राम्रो माया प्रेम रहेछ घरमा है?
हजुर।
एउटा विजयमा तपाईँले आफ्नो बुढेसकालको सहारा खोजिरहनु भएको थियो होला सायद, मलाई त्यो लागिरह्यो।
हजुर। हजुर।
मेरो बुढेसकालको सहारा यही बन्न सक्छ होला, पूर्व सचिवकोमा काम गर्ने भइसकेपछि राम्रो नोकरी पाउँछ होला भनेर खुसी हुनुहुन्थ्यो होला है।
हजुर। पूजा लगाउँला बसाउँला भनेर सोचेको थियौँ। अनि पछि फोन गऱ्यौँ, अब त्यो साहुहरू त त्यो बाहिर जाने भइसक्यो, अब मैले घर कुर्नुपर्छ, अब म आउन सक्दैन भनेर उसले फोन गर्यो। त्यहाँबाट ठिकै छ, अब कुनै दिन आउँछु उसले पनि भन्यो। अनि माघीमा आउला, माघीमा आएपछि फेरि पूजा लगाउँला अनि भन्यो 29 गते यो पुसको त्यो मेरो ट्रेनिङ छ, अब फेरि आउन मिल्दैन। मैले हुन्छ, अब मैले अब खै कतिखेर आउँछु, अब आउने बेलामा मात्रै फोन गर्छु उसले भनेको थियो।
तिहारमा आउँछु भनेको छोरा
हजुर।
आउन पाउनु भएन, माघमा आउँछु भन्नुभयो, माघमा पनि आउन पाउनु भएन होइन?
हजुर। हजुर।
लगभग विजय यो 8 वर्षसम्ममा कतिपटक घरमा आउनुभयो?
दुईपल्ट मात्रै आयो।
जम्मा 2 पटक?
हजुर।
किन 2 पटक मात्रै आउनुभएछ त? तपाईँहरूले बोलाउनु भएन कहिले विजयलाई?
हामी त बोलाइरहेको थियौँ, अब उसले अब नआएपछि त अब हाम्रो के लाग्छ त्यो त।
चाडपर्वहरूमा माघीहरूमा बोलाउनुहुन्थ्यो होला नि होइन?
हजुर हजुर।
के भन्नुहुन्थ्यो त विजयले? के भनेर नआउने गर्नुहुन्थ्यो?
मेरो धेरै जस्तो त मेरो फुर्सदै छैन भन्थ्यो।
फुर्सद नभएको कि आउन नदिएको रहेछ, के रहेछ बुझ्नुभयो?
अब खास अब त्यो घरमा काम गर्ने एक्लै थियो, घर कुर्नुपर्छ, तिनीहरू बाहिर गइहाल्छन्, घरमा घर कुर्ने मान्छे कोही हुँदैन, उसले त्यही भन्थ्यो। यस्तो।
जस्तो अघि अब तिहारहरूमा पनि आउन पाएन छोरा भनेर भन्नुभयो।
हजुर।
तिहारमा पनि अहिले अन्तिम पटक विजयसँग तपाईँको कुरा कहिले भएको थियो?
यो घटना घट्नु अगाडि एक हप्ता अगाडि भन्नु पर्यो। उसले मलाई फोनमा भन्यो, बुवा गाउँबाट कोही मान्छे आउँछन् भने 5 लिटर तोरीको तेल र मसुरको दाल चाहिँ पठाइदिनु, अनि साउनीले माग्नु भएको छ भन्नुभएको थियो। धेरै जसो मेरो एउटा भाइ हुनुहुन्छ यहाँको, उसले काठमाडौँ जानुहुन्छ, अनि त्यो काकाले आएपछि यो यो सामान पठाइदिनु भनेर मलाई फोन गर्नुभएको थियो।
त्यही नै अन्तिम पटकको कुराकानी थियो होइन त?
त्यही हो अन्तिम मेरो कुरा।
त्यति बेला तपाईँले कहिले आउँछस् छोरा भनेर भन्नुभयो होला नि, सोध्नुभयो होला नि?
मैले त्यस्तो भने त्यो सोधेन कहिले आउँछस् भनेर।
कति बेला सोध्नु भएको थियो कहिले आउँछस् भनेर? सोधेको कहिले? तिहारतिर सोध्नुभयो कि माघीतिर सोध्नु?
माघीतिर मैले सोधेको थिएँ।
माघीमा आउँछस् कि आउँदैनस् भनेर सोध्नुभयो?
हजुर।
आउन पाउँदिनँ भन्नुभयो होइन?
उसले त्यस्तो भनेन, त्यो मतलब त्यही मेरो 29 गते ऊ छ, अब ट्रेनिङ छ, अब 29 गते ट्रेनिङ छ भने अब मैले आउन मिल्दैन भनेपछि अब त्यो ड्राइभिङको।
के को ट्रेनिङ रहेछ? ड्राइभिङको?
हजुर।
अनि विजय आइसकेपछि पूजापाठहरू गर्ने भन्ने सोचाइराख्नु भएको थियो होइन?
हजुर।
ए अब विजयको बिहेको पनि त तयारी हुँदै थियो होला।
हजुर। अब त्यसलाई पनि भनेको थियो मैले, अब हेर, अब तिमीलाई पनि कहिले काम लगाउँछन्, अब तिमीलाई काम लगाएपछि सकेपछि अब तिम्रो पनि मैले बिहा गरिदिन्छु, त्यसले मैले भनेको थिएँ। अब अहिले त तेरो केही जागिर सागिर केही छैन, अब खै त्यत्तिकै बसेछस्, अब तेरो बिहा गरिदिएपछि त कसरी पाल्छस् आफ्नो परिवारलाई, मेरो यस्तै यही सोचाइ थियो।
के छ त अब? के छ घटनाको बारेमा? भएको छैन?
कहिलेकाहीँ यो चाहिँ भन्थ्यो, अब हामीले मैले सोचेँ तिमीलाई गाली गर्छन् गर्दैनन्, मलाई त गाली गर्दैनन्, तर त्यो सर र म्याडमको चाहिँ त्यति मेलमिलाप हुँदैन, तिनीहरूको चाहिँ झगडा चाहिँ हुन्छ। अनि भन्थ्यो कहिले कहिले यसो त्यो म्याडमले खाना लगाइसकेपछि सर चाहिँ खाना खान बसेपछि उसले बाहिर निस्किन्छन्। अनि पछि मलाई भन्छन् कि विजय गएर सरलाई खाना थपिदे, यो चाहिँ मलाई भन्थ्यो।
ए भनेपछि श्रीमान श्रीमती बिच झगडा चाहिँ हुँदो रहेछ होइन त?
हजुर, त्यही भन्थ्यो।
ए भनेपछि अब तपाईँलाई चाहिँ अहिले के शङ्का छ, अब त्यो हत्या कसरी भयो होला जस्तो लाग्छ?
मलाई त लाग्छ यो कसैको हात होला, त्यो विजयले त्यस्तो गर्नै सक्दैन,
विजयलाई पनि अरू कसैले नै मारेको भन्ने शङ्का छ तपाईँलाई?
मलाई त त्यही लाग्छ।
तर सिसिटिभीमा विजयले आफैले चाहिँ तपाईँको त्यो जुन किचनमा भएको त्यो
तर जस्तो अब सिसिटिभी म भन्छु काट्नु त, जस्तो सिसिटिभीमा चाहिँ विजयले पिर्काले हानेको देखिएको छ अरे नि त,
त्यो सिसिटिभीमा जुन त्यो हानेको चाहिँ देखाउँछ, तर त्यसको फेस चाहिँ क्लियर त देखाउँदैन, अँध्यारो देखिन्छ।
विजयको विजय हो कि होइन भन्ने जस्तो छ।
त्यो चिन्दैन। त्यो मैले त त्यही लाग्यो, मैले त त्यो जौलाखोलमा त्यो हेर्दाखेरि मलाई त चिनेन, मैले अँध्यारो देखिन्छ त्यो हो, मैले त्यो
ए तपाईँले आफ्नो छोरालाई चिन्नु भएन त्यसो भए?
मैले चिनेन।
तपाईँलाई पनि त्यो सिसिटिभी फुटेज देखाउनु भयो प्रहरीहरूले?
मलाई पनि देखाए।
तपाईँले भन्नु भएन यो मेरो विजय होइन भनेर?
मैले त्यो मेरो छोरो होइन, मैले यो राम्रोसँग देखाउँदैन, अँध्यारो छ, खै मैले त्यो चिन्न सकिनँ, मैले त्यही मात्रै भने।
अनि प्रहरीले के भन्नुभयो, विजय नै हो भन्नुभयो?
अब तिनीहरू त त्यही भन्यो, विजय हो भन्छ।
अनि त्यो चाहिँ प्लास्टिकको पिर्का थियो अरे नि त, प्लास्टिकको पिर्काले हान्दा फेरि मान्छे कसरी मर्छ भन्ने जस्तो कुराहरू पनि छ यहाँ।
त्यो फेरि त्यो त्यहाँ फेरि अँध्यारो देखिन्छ, त्यो चाहिँ क्लियरै देखाउँदैन, त्यो हानेको मात्रै देखाउँछ त्यो।
हानेको मात्र देखाउँछ।
हजुर,
विजयले पासो लगाएको अनि झुन्डिएको त्यस्तो देखाउँछ।
त्यो देखाउँदैन, त्यो
तपाईँहरूले अनि विजयको हत्या भएको हो भनेर किटाइन जाहेर दिनुभएको छ कि छैन प्रहरी सामु?
मैले त्यसो दिएको छैन।
किन नदिएको त? अब त्यसो आफूलाई केही कुरामा शङ्का लाग्छ भने त दिँदा राम्रो हुन्थ्यो होला नि,
त्यो त हामीलाई के के यस्तो के के गर्नुपर्छ के हामीले त त्यो तपाईँले थाहै छ।
छानबिन होस् यसमा।
अब हामीले गाउँलेहरूको के गर्नुपर्छ त्यस्तो हाम्रो दिमाग त हुँदैन।
त्यसो भए कसैले केही कुराहरू नसिकाएको कारणले, आफूलाई नथाहा पाएको कारणले गर्दा तपाईँले चाहिँ अझै प्रहरी सामु आफ्नो त्यो किटाइन जाहेर दिनुभएको छैन होइन?
हजुर,
लास बुझ्ने बेलामा के भन्यो त प्रहरीले तपाईँलाई? काठमाडौँ पुग्नु भएको थियो,
जस्तो लास बुझ्ने बेला प्रहरीले के भन्नुभयो तपाईँहरूलाई?
लास बुझ्ने बेलामा त त्यहाँ जावलाखेलबाट उता हस्पिटलमा पठाइदिनु भयो। अनि हस्पिटलमा एउटा मैले हजुरले भने त्यो फाइल अनि एउटा रसिद मतलब थमायो भन्नु पर्यो, दिनुभयो। यो रसिद त्यहाँ गएर हाम्रो मान्छेहरू उता पनि छ हस्पिटलमा, त्यो हस्पिटलमा गएर यो बुझाउनुहोस्, अनि उहाँ गएपछि तपाईँहरू लास पाउनुहुन्छ। अनि त्यहाँबाट हामी बुझायौँ, उनीहरू भने तपाईँको लास यहाँ राखेछ, अनि गाडीको बन्दोबस्त गर्नुहोस् अनि लिएर जानुहोस्।
अनि
हामी त्यही गऱ्यौँ,
पछि लिएर आउनुभयो।
तपाईँको आफ्नै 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 खर्चमा ल्याउनु भयो?
हामी आफ्नै खर्च ल्यायौँ।
तपाईँको छोराले चाहिँ 8 वर्ष चाहिँ त्यो ठाउँमा काम गरे, पैसा लगभग 1 रुपियाँ पनि पाएको छैन भन्ने कुराहरू आएको छ होइन? के छ अब त्यो पैसा पाउने सम्भावना छ? केही कुराहरू तपाईँले दिएको जाहेरीमा लेख्नु भएको छ,
अब त्यस्तो जाहेरीमा त्यस्तो हामी लेखाएको छैन।
के भनेर लेख्नुभयो त त्यो जाहेरीमा?
त्यो हामी त अब उसले जे लेख्यो यो लेखेर सुनायो, अब सत्य तथ्य के हो यो जाहेरी उसले यो हत्या गराएको होइन, यसको छानबिन गर्छौँ भनेर मतलब त्यही लेखेको छ भन्नु पर्यो।
तपाईँले सुन्नुभयो कि भएन?
मैले सुने।
तपाईँ यता